योगानन्द भन्नुहुन्छ, जीसस र पूर्वजन्म। येशू ख्रीष्ट पूर्व र पश्चिम दुवै बीचको एक सम्पर्क सूत्र हुन्। ती महान गुरु मेरो आँखा अगाडि उभिएर पूर्वीय र पश्चिमीहरूलाई भन्दैछन्, एकजुट हुनुहोस्। मेरो शरीरले पूर्वमा जन्म लियो, मेरो आत्मा र सन्देश पश्चिमतर्फ फैलियो। एक एसियाली रूपमा ख्रीष्टले जन्म लिनु र पश्चिमी मानिसहरूले उनलाई आफ्नो गुरुको रूपमा स्वीकार गर्नु एउटा दैवीय संकेत छ, ताकि पूर्व र पश्चिमका मानिसहरूले आफ्ना उत्कृष्ट विशेषताहरूको आदान प्रदान गरी एक हुन सकुन्। यो ईश्वर लीलाको एउटा अंश थियो। पश्चिमीहरू भौतिक शक्तिहरूले सम्पन्न हुनु र पूर्वीयहरू आध्यात्मिक शक्तिले सम्पन्न हुनु यो ईश्वरीय उद्देश्य थियो, ताकि तिनीहरूका विशिष्ट गुणहरूको आदान प्रदानले दुवै देशमा मेलमिलाप हुन सकोस्। पूर्वको आध्यात्मिक स्वतन्त्रताले भौतिक दुःखहरूलाई दबाउँछ। पश्चिमलाई पनि त्यस्तै प्रकारको आध्यात्मिक स्वतन्त्रको आवश्यकता छ। ईश्वरका पश्चिमी सन्तानहरू शारीरिक र भौतिक रूपले बढी भाग्यशाली भएकाले उनीहरूलाई आध्यात्मिक रूपले विकसित हुन पूर्वको आध्यात्मिक ज्ञानको आवश्यकता छ र पूर्वलाई पश्चिमको भौतिक विकासको आवश्यकता छ। ईश्वरका पूर्वमा बस्ने सन्तानहरूले पश्चिमबाट गरिएको सहायताको स्वागत गर्नुपर्छ, ताकि उनीहरूले एसियामा औद्योगिकरण गर्न सकुन् र यसबाट उनीहरू उन्नत भई आफ्ना स्रोतहरूको पूर्ण लाभ उठाउन सक्षम बनुन्। अमेरिकीहरूको प्रगतिशील जीवनशैली र भारतको आध्यात्मिक मिलनलाई तपाईहरूले पराजित गर्न सक्नुहुन्न, किनभने भारत धर्महरूको मिलन स्थल हो र अमेरिका राष्ट्रहरूको मिलन स्थल हो। अमेरिका आफ्नो स्वतन्त्रलाई प्रेम गर्ने र आफ्नो भूमिमा सबै मानव जातिको स्वागत गर्ने कारणले महान बनेको छ। उसले सबै देशका राम्रा पक्षहरूलाई अँगालेको छ। यिनै आदर्शहरूद्वारा स्थापित अमेरिकाको स्वतन्त्रता र असाधारण जीवनशैली कदापि समाप्त हुनुहुँदैन। पश्चिमका धेरै मानिसहरूले बुझ्छन् कि पूर्वीयहरू आर्थिक रूपले गरिब छन् र आध्यात्मिक रूपले धनी छन्। यो सत्य होइन र धेरै पूर्वीयहरू भन्छन् पश्चिमीहरू आध्यात्मिक रूपले कमजोर छन् र भौतिक रूपले धनी छन्। यो पनि सत्य होइन। सत्य के हो भने हामी मानिसहरू एकपक्षीय हुन्छौँ। हामीलाई एक अर्काको सर्वोत्कृष्टता अपनाएर सन्तुलन बनाउन आवश्यक छ। येशू एउटा दिव्य महापुरुष बनेर पूर्वीय र पश्चिमीहरूबीच उभि उनीहरूलाई एक अर्का बीचको राम्रा गुणहरूलाई आदान प्रदान गर्न भन्दैछन्। के तपाईँ उनलाई देख्न सक्नुहुन्छ? म उनलाई देख्छु। उनी पश्चिमलाई उसको आध्यात्मिकीकरण, पूर्वलाई उसको औद्योगिकरण गर्न अनुरोध गरिरहेका छन्। यसका लागि पूर्वले विज्ञान र उद्योगका पश्चिमी प्रचारकहरूलाई स्वीकार गर्नुपर्नेछ र पश्चिमीहरूले पूर्वका आध्यात्मिक प्रचारकहरूलाई स्वीकार गर्नुपर्नेछ। पश्चिमीहरूलाई उनी भन्छन्, आफ्ना पूर्वीय भाइहरूलाई प्रेम गर, किनकि म पूर्वबाट आएको हुँ। तर पूर्वीयहरूसित उनले अनुरोध गर्छन्, आफ्ना पश्चिमी भाइहरूलाई प्रेम गर, किनकि उनीहरूले म एक पूर्वीयलाई स्वीकार गरी मसित प्रेम गरेका छन्। ख्रीष्ट पूर्व अथवा पश्चिमको सम्पत्ति होइनन्। उनको जीवनमा पूर्व पश्चिमको एउटा सम्बन्ध प्रकट हुन्छ। येशूले पूर्वीय शरीर धारण गरे, तर पश्चिमीहरूद्वारा गुरुको रूपमा स्वीकार गरिए। उनले पूर्व र पश्चिमको प्रतीकका रूपमा दुवैलाई एक अर्काप्रति आकर्षित गर्न सके। पश्चिममा ख्रीष्टलाई जसले अपनाएका छन्, उनीहरूले यो याद राख्नुपर्छ कि उनी एक पूर्वीय थिए। ईश्वरले पूर्वीय अथवा पश्चिमीहरूलाई प्राथमिकता दिनुहुन्न, उहाँ तिनीहरूलाई प्रेम गर्नुहुन्छ जसले उहाँका आध्यात्मिक गुणहरूलाई अभिव्यक्त गर्छन्। ईश्वर पद दलित अथवा उपेक्षित वर्गसँग आउन चाहनुहुन्थ्यो। त्यसैले ईश्वरले यस्तो विधान रचे कि ख्रीष्ट मानव जातिका महान रक्षक पूर्वबाट आए। ख्रीष्टका आदर्श भारतका धर्मग्रन्थहरूका आदर्श हुन्। येशूका आदेशहरू उच्चतम वैदिक शिक्षाहरूसँग समतुल्य छन्, जुन येशूको आगमनभन्दा धेरै अधिकदेखि नै प्रस्तुत भएका थिए। येशूले पृथ्वीमा जन्म लिएर संसारलाई सनातन धर्म वा शाश्वत धर्मको एउटा नयाँ अभिव्यक्ति प्रस्तुत गरेका छन्। ख्रीष्टका शिक्षाहरूको योग वेदान्तका सिद्धान्त अनुसार येशूले आफ्नो जीवनको 12 वर्षदेखि 30 वर्षको उमेरसम्मको अवधि भारतमा बसेर अध्ययन गरे। येशूले भारतको यात्रा 3 पूर्व ज्ञानी पुरुषहरूको यात्राको बदलामा गरेका थिए, जो उनको जन्मको समयमा उनको सम्मान गर्न आएका थिए। शिशु ख्रीष्टको बारेमा सांख्य दर्शनद्वारा यसरी व्याख्या गरिएको छ, जब राजा हेरोदको शासनकालमा येशूको जन्म यहुदियाको बैथलहममा भयो, त्यति बेला यरूशलेममा पूर्वबाट आएका 3 ज्ञानी पुरुषहरूलाई देखियो। उनीहरू भन्दै थिए, त्यो कहाँ छ जसले यहुदीहरूको राजाको रूपमा जन्म लिएको छ? किनकि हामीले उसको तारा पूर्वमा देखेका छौँ र हामी उसको पूजा गर्न आएका हौँ। त्यहाँ पुग्नको लागि एउटा ताराको दिव्य ज्योतिद्वारा उनीहरूको मार्गदर्शन भएको थियो। त्यो कुनै भौतिक तारा थिएन, बरु सर्वज्ञ आध्यात्मिक नेत्रको तारा थियो। यो तेस्रो नेत्र गहन ध्यान गर्ने भक्तले निधारको भित्री भागमा देख्न सक्छ। आध्यात्मिक नेत्रको वर्णन भारतको शिक्षाहरूमा पाइन्छ र येशूले पनि यसको उल्लेख गरेका छन्। यसकारण यदि तिम्रो नेत्र एक भयो भने तिम्रो सम्पूर्ण शरीर प्रकाशमय हुनेछ। यस प्रकार आध्यात्मिक नेत्रको मार्गदर्शक ज्योतिद्वारा ती ज्ञानी पुरुषहरू बैथलहमको पशुशालासम्म आए र शिशु ख्रीष्टलाई चिनेर उनको सम्मान गरे, किनकि उनी एक महान आत्मा एवं दिव्य अवतार थिए। आफ्नो जीवनको अज्ञात समयमा येशूले आगमनको बदलामा भारतको यात्रा गरे। यहाँसम्म कि येशूको नाम एवं उपाधि पनि संस्कृत शब्दहरूमा पाउँछौँ, जसको ध्वनि तथा अर्थ उनीहरूसँग समान छ। येशू र ईसा शब्द वास्तवमा समान हुन्। ईश, ईसा र ईश्वर यी सबैको सम्बन्ध भगवान अथवा परमपिता परमेश्वरसँग छ। येशू शब्दको व्युत्पत्ति ग्रीक नाम जोसुआ वा जेसुआबाट भएको हो, जुन जेहोसुआको संक्षिप्त रूप हो, जसको अर्थ हो यहोवाको सहायता अथवा रक्षक। उपनाम क्राइस्ट पनि भारतमा पाइन्छ र यो भारतमै येशूलाई दिएको थियो। कृष्ण शब्दसँग मिल्दोजुल्दो, जसलाई म जानी जानी कृष्णना भनेर उच्चारण गर्छु ताकि उनीहरू बीचको केही सम्बन्ध देखाउन सकियोस्। क्राइस्ट र कृष्ण दिव्यतालाई सूचित गर्ने उपाधि हुन्। यी दुई अवतार ईश्वरसँग एक थिए। शरीर धारण गरेको अवस्थामा उनीहरूको चेतनाले क्राइस्ट चेतना, जसलाई संस्कृतमा कुटस्थ भनिन्छ, यसले चैतन्यको एकतालाई अभिव्यक्त गर्थ्यो। क्राइस्ट चेतनाको अर्थ बुझ्नको लागि तपाईको चेतना र एउटा सानो कमिलाको चेतना एक हुनुपर्छ। कमिलाको बोध उसको सानो शरीरको आकारसम्म सीमित छ। तपाईको चेतना तुलनात्मक रूपमा ठूलो आकारमा रहन्छ। यदि कसैले तपाईको शरीरको कुनै भागलाई छुन्छ भने तपाईलाई यसको बोध हुन्छ। सृष्टि ईश्वरको शरीर हो र उहाँको चेतना त्यसमा सर्वव्यापी छ, जसलाई कूटस्थ चेतना भनिन्छ। उहाँको सार्वभौमिक स्वरूपभित्र हामीले जे गर्छौं त्यसको उहाँलाई बोध रहन्छ। जसले ईश्वरमा विश्वास गर्दैनन्, म उनीहरूसित सोध्छु, मानिसमा र ब्रह्माण्डमा प्रज्ञा वा बुद्धि कहाँबाट आयो? यो आकाशको पछाडि लुकेको कुनै दिव्य प्रयोगशालामा उत्पन्न गरिएको विधान थिएन भने यो आउने थिएन। यस्ता रहस्यहरूले आइन्स्टाइनलाई यो भन्न प्रेरित गर्यो कि यो आकाश धेरै शङ्कास्पद लाग्छ, तर यो आकाशले ईश्वरलाई लुकाएर राखेको छ र उहाँको प्रज्ञा त्यही लुकेको छ, किनकि आकाशको शून्यताबाटै प्रत्येक वस्तु प्रकट हुन्छ। यस प्रज्ञा शक्तिसँग एक भएर जसले सृष्टिका प्रत्येक गुणको मार्गदर्शन गर्छ, उसले इच्छा अनुसार आफ्नो शरीरलाई प्रकट गर्न सक्छ। येशूले आफ्नो शरीरलाई जहाँ चाहनुहुन्थ्यो त्यही प्रकट गर्न सक्नुहुन्थ्यो र उहाँ अहिले पनि त्यसो गर्न सक्नुहुन्छ। येशू आफ्नो सानो भौतिक शरीरप्रति मात्रै सचेत थिएनन्, बरु उहाँ त्यो विशाल आकाश तत्त्वप्रति पनि सचेत थिए। क्राइस्ट चेतनाको रङ निलो छ, जुन आध्यात्मिक नेत्रमा ताराको वरिपरि वृत्ताकार गहिरो निलो प्रकाशको प्रतीक हो। एमबी श्री दत्त शर्माको अनुसार कृष्ण शब्दको अर्थ ब्रह्मवैवर्त पुराणमा पाइन्छ। कृष्ण एउटा प्रजातीय पारिभाषिक शब्द हो र अणले आत्माको विचारलाई व्यक्त गर्छ र यसको अर्थ हुन्छ सर्वज्ञ परमात्मा। यस प्रकार सृष्टिमा सर्वव्यापी ईश्वरको प्रबुद्ध शक्ति र क्राइस्ट चेतना एक समान छ। अर्को रोचक कुरा के छ भने बङ्गाली भाषामा कृष्णलाई क्रिस्ट भनिन्छ, ग्रीकका क्रिस्टोस र स्पेनिसमा क्रिस्टो भनिन्छ। त्यसकारण येशूले सत्यतापूर्वक भन्न सक्नुभयो, म र मेरा पिता एक हौं। आफ्ना पिता जस्तै उहाँले सम्पूर्ण अणुहरूमा आफ्नो उपस्थिति अनुभव गर्नुभयो। येशू ख्रीष्ट इतिहासको सङ्कटकालिक अवस्थामा आउनुभएको थियो, जति बेला संसारलाई आध्यात्मिक आशा र पुनरुत्थानको अत्यधिक आवश्यकता थियो। उहाँको सन्देश विभिन्न सम्प्रदायहरू घटाउने विचारले थिएन। उहाँको सार्वभौमिक सन्देश एकताको थियो। येशूले सबै दलित वर्ग, गोरा र काला व्यक्ति, पूर्व र पश्चिमीहरूलाई विश्वास दिलाउनु भयो कि तिनीहरू सबै ईश्वरका सन्तान हुन्। जसको हृदय पवित्र छ, चाहे त्यो कुनै पनि जाति अथवा रङको होस्, उसले ईश्वरलाई प्राप्त गर्न सक्छ। कोइला र हिरा दुवैले सूर्यका किरणहरू समान रूपले ग्रहण गर्छन्, तर हिराले तिनको प्रकाशलाई प्रतिबिम्बित गर्छ। त्यसकारण पूर्व र पश्चिमीहरूमध्ये जसको मानसिकता हिरा जस्तो छ, तिनीहरूले ईश्वरलाई प्रतिबिम्बित गर्छन् र ईश्वरका पुत्र भनिनेछन्। र जसले अवगुणहरूद्वारा आफूलाई अन्धकारमय राख्छन्, तिनीहरूले उहाँको प्रकाशलाई प्रतिबिम्बित गर्न सक्दैनन्। ख्रीष्टको यस प्रेरणालाई म अत्यधिक प्रेम गर्छु। म यस सन्देशलाई व्यावहारिक रूप दिएर एउटा जीवन्त वास्तविक बनाउन चाहन्छु। रङ्गभेदको पूर्वाग्रह मानवको अज्ञानताका सबै प्रदर्शनहरूमध्ये सबैभन्दा मूर्खतापूर्ण छ। रङ केवल छायासम्म मात्र गहिरो हुन्छ। ईश्वरले छालाको गहिरो रङ ती जातिहरूलाई दिनुभयो जो सुरुमा त्यस्तो वातावरणमा बस्थे जहाँ तीव्र घामबाट बच्न उनीहरूलाई सुरक्षाको आवश्यकता थियो। त्यसकारण सेतो, कालो, पहेँलो, रातो छालामा गर्व गर्ने कुनै विशेष कुरा छैन। आत्माले एक जीवनकालमा एउटा रङको शरीर रूपी वस्त्र लगाउँछ र अर्को जन्ममा अर्को रङको वस्त्र धारण गर्छ। त्यसकारण व्यक्तिको शरीरको रङ पूर्णतया महत्वहीन छ। रङप्रति कुनै पूर्वधारणा राख्नु त्यो ईश्वर विरुद्ध भेदभाव राख्नु हो। उहाँ संसारका सम्पूर्ण रातो, पहेँलो, गोरो, कालो रङका मानिसहरूको हृदयमा बस्नुहुन्छ र जसले कुनै पनि जातिलाई घृणा गर्छ ऊ त्यही जातिमा गएर पुनर्जन्म लिन्छ। त्यसकारण आफ्नो हृदयलाई मानवप्रति भातृभाव अनुभव गर्न प्रशिक्षित गर्नुहोस्। पश्चिममा येशूले शिक्षाहरूको दृढ जग बसाल्नु पूर्व निर्धारित थियो, तर पनि उहाँले एउटा पूर्वीय देह र यहुदी जातिमा जन्म लिन रोज्नुभयो, जसको अत्याचारको लामो इतिहास छ र उहाँले जाति र रङभेदको आधारमा अरूको आलोचना गर्नु मूर्खता हो भनेका छन्। साँचो क्रिस्चियन धर्मलाई जीवनमा उतार्नुपर्छ। जातिको आधारमा विभाजन समाप्त हुनुपर्छ। पूर्वधारणा र साँचो भातृत्वको अभाव नै ईश्वरका सन्तानहरूबीच युद्ध र विभाजनका कारण हुन्। हामीले युद्ध भड्काउने सम्पूर्ण कारणहरू समाप्त गर्न काम गर्नुपर्छ। घृणा र पूर्वाग्रह नै दुःख र बमहरूको कारण हुन्। येशूले चेतावनी दिनुभएको थियो, जुन मानिसहरूले तरवार उठाउँछन् तिनीहरू तरवारले नै मारिनेछन्। संसारको स्वतन्त्रताको लागि तरवार होइन, बरु ख्रीष्टका आदर्श नियमहरू पालन गर्न आवश्यक छ। उच्चतम भावमा केवल ईश्वरले नै तपाईँको रक्षा गर्नुहुन्छ। ख्रीष्ट एवं अन्य सबै आध्यात्मिक रूपले प्रबुद्ध व्यक्तिहरूद्वारा सिकाइएका जीवनका आदर्शहरूको अनुसरण गरेर तपाईँ यस संसारको सर्वोत्तम सहायता गर्न सक्नुहुन्छ। सर्वोपरि ईश्वरलाई प्रेम गर्नुहोस्। के तपाईँ देख्नुहुन्न, हरेक कुराको समाधान ईश्वरकै हातमा छ। जब उहाँले रहस्यको पर्दा हटाउनु हुनेछ, त्यसपछि तपाईँले ती सबै प्रश्नहरूको उत्तर जान्नुहुनेछ जो अहिलेसम्म दुर्बोध र गूढ थिए। पश्चिमका केही मानिसहरू हिन्दूहरूलाई नास्तिक ठान्छन्। उनीहरू यो जान्दैनन् कि हिन्दूहरूले पनि पश्चिमीहरूलाई नास्तिक ठान्छन्। सबैतिर अज्ञानता बराबर छ। मलाई धेरै मानिसहरूले सोध्छन्, के म येशूमा विश्वास राख्छु? म उत्तर दिन्छु, यस्तो प्रश्न किन सोध्नुहुन्छ? भारतमा हामी तपाईहरूले भन्दा धेरै येशू र उहाँका शिक्षाहरूको आदर गर्छौँ। ख्रीष्टलाई प्रेम गर्न तपाईँले उहाँका शिक्षाहरूलाई आफ्नो जीवनमा अपनाउनु पर्छ। येशूले भन्नुभएको थियो, यदि कसैले तिम्रो दाहिने गालामा चप्पल हान्छ भने अर्को गाला ऊतिर फर्काइदेऊ। भारतले यी शिक्षाहरूको कुनै पनि अन्य राष्ट्रले भन्दा बढी अभ्यास गरेको छ। धेरै मानिसहरू जो आफूलाई क्रिस्चियन भन्छन्, यस आदर्शको पालनसम्म गर्दैनन्। उनीहरू भन्छन्, यो धेरै सुन्दर दर्शन हो, तर तपाईँले उनीहरूलाई एक चप्पल हान्नुभयो भने उनीहरूले बदलामा 12 चप्पल हान्नेछन् र एक लात पनि हान्नेछन्, सायद एक गोली पनि हान्नेछन्। जसले यस्तो बदलाको भाव राख्छ ऊ साँचो क्रिस्चियन अथवा ख्रीष्टको प्रेमी होइन, किनकि सबैप्रति पूर्ण रूपले क्षमाशील येशूको भाव यस्तो छैन।